Everyone, so guys, आज चाहिँ मेरो व्यापार चाहिँ हैन खुर्पानी बेच्ने क्रम भएर छ। सकेसम्म चाहिँ बिहानदेखिको भ्लग हाल्नुपर्ने थियो, तर म भ्याउँदिनँ कि हैन, मेरो अब ध्यान नै कामतिर हुन्छ, यो भ्लग बनाउनेतिर चाहिँ खासै ध्यानै गएको छैन कि मेरो आजभोलि हैन, किनभने अब धेरै चलेको छैन, त्यही भएर खासै वास्ता नहुने छ। अब वास्ता गर्नेछु म बिस्तारै हैन। अब म चाहिँ यहाँनिर खुर्पानी बेच्नु पऱ्यो। लानु ब्युटिफुल दिदी मात्र 100 र 50। ह्यान्डसम दाइ लानु, यो 50 अनि यो चाहिँ 100 ब्युटिफुल दिदी।
50 कुन चाहिँ 100 हो? ए यस्तो
हजुर
यस्तो यो राम्रो छ अर्ग्यानिक, अर्ग्यानिक हो यो, अर्ग्यानिक।
ब्युटिफुल दिदी भनेको छ त।
मेरो बेच्ने कला नै यो दिदी,
यो जोड्ने नजोगेको यतिकै 100।
100 रुपियाँ जान्छ त्यहाँ हामीलाई थाहा हुन्छ।
ठ्याक्कै 100मा जान्छ।
जोगेर ल्याएको त्यही भएर चाहिँ
ओ ह्यान्डसम ह्यान्डसम दाहरू लाने 50 को लानु दिदी, राम्रो हो नि
यो 50 को लानु नि त।
जोड्दै नजोगेको त्यतिकै हावा
त यो जस्तो।
अहिले जोग्नु न जोग्नु, हावा जानु हामीले
त्यही त भने। अनि यहाँ ढक्लायो भने नगरपालिकाले अहिले लखट्दाखेरि मान्छे भाग्ने कि सामान बोक्ने कि ढक बोक्ने, एउटा ढकै 7-8 हजार पर्छ यहाँ। ह्यान्डसम भाइ लानु न।
साग लानु
ह्यान्डसम ह्यान्डसम सोल्टीहरू कता हो? ताजा ताजा खुर्पानी यता लाने खुर्पानी ब्युटिफुल दिदी ह्यान्डसम भाइ। ओहो कति राम्री राम्री दिदीहरू रहेछ, लानु त ब्युटिफुल दिदी।
मान्छे
खुर्पानी दिदी मात्र 50 रुपियाँ झोला, जे होला होला। ह्यान्डसम बाजे छेरपट लाग्यो प्लास्टिक थाहा पाउला ल आउनु। खुर्पानी ए खुर्पानी ह्यान्डसम सोल्टी हो, लानु मात्र 50 रुपियाँ झोला, जे होला होला ब्युटिफुल दिदी ल लाने ब्युटिफुल दिदी।
साग लानु 50 रुपियाँ, साग लानु।
मम्मी पनि क्युट, बेबी पनि क्युट।
मोबाइल 40,000 मोबाइल
10 10 10
प्लास्टिक दिने त
साग लाने 10 रुपियाँ मुढा, 10 रुपियाँ, 10 10 10। ब्युटिफुल बहिनी खुर्पानी लानु, खुर्पानी लानु। ह्यान्डसम ह्यान्डसम दाजुभाइ हो, अर्काको बुढाहरू कता हो? ताजा ताजा खुर्पानी यता।
हेर्नु कति राम्रो राम्रो दिदीसँग आइहाल्यो।
ब्युटिफुल दिदीहरू लानु न। यो माछा पोखरीमा के चाहिँ बिक्दैन गाइज है, हेर्नु त। मेरो खुर्पानी एक क्रेट थियो, आधी क्रेट भइसक्यो। अब यति सकाएर घरमा जानु पऱ्यो भनेको। खुर्पानी लान ब्युटिफुल बहिनी, मान्छे पनि कति राम्री हो, कोही त अप्सरा जस्तै रहेछ यार, म मात्र नराम्री। खुर्पानी 50 रुपियाँ झोला। हेलो ह्यान्डसम सोल्टी, कस्तो ह्यान्डसम रहेछ, कुन चाहिँको बोयफ्रेन्ड होला? लान ब्युटिफुल दिदी 50 रुपियाँ झोला खुर्पानी, 50 रुपियाँ झोला। ल हाम्रो मामा पनि यहाँ खुर्पानी खान आउनु भएको छ है, उहाँ चाहिँ सागवाली। ल यो साग 10, साग 10 मात्र साग 10मा। ल ह्यान्डसम दाइ कुराकानी मिल्यो भने डेटिङ जानुपर्छ काभ्रेस्थलीको बसमा। ह्यान्डसम दाइ खुर्पानी लानु मात्र 50 रुपियाँ झोला आउनु, जे होला होला छेरपट लागि मै बेरो लाउनु दिदी। खुर्पानी लान 50 रुपियाँ झोला, 50 रुपियाँ झोला। हो ह्यान्डसम दाइ मैले कहाँ देखाएँ भन्दा तपाईँलाई यहीँ देखाएर रहेछ ल। साग 10मा, साग 10मा खुर्पानी लानु 50 रुपियाँ झोला, 50 रुपियाँ झोला। ह्यान्डसम भाइ खुर्पानी लानु 50 रुपियाँ झोला। कति ह्यान्डसम रहेछ भाइ, कुन चाहिँको बोयफ्रेन्ड होला यार। ह्यान्डसम अङ्कल खुर्पानी लाने 50 रुपियाँ झोला। हिरो दाइ खुर्पानी लानु मात्र 50 रुपियाँ झोला, जे होला होला आउनु। खुर्पानी लाने ब्युटिफुल दिदी 50 रुपियाँ झोला। राम्री बहिनी लानु 50 रुपियाँ झोला। तँ चाहिँ मिम खाना नमन धनु हमला गरिन्। खुर्पानी लाने 50 रुपियाँ झोला, राम्री राम्री बहिनी हो, जे होला होला आउनु। छेरपट लागि प्लास्टिक थाहा पाउला आउनु।
टोइलेट थाहा पाऊँ भन्न।
टोयलेटको सुविधा छैन नि त काठमाडौँमा, सुविधा भए पनि चिन्दैन नि त अनि शौचालयहरू होइन। मामा सेके बुवा? ए ल ल मामा ल। हेलो हिरो भाइ 50 रुपियाँ झोला खुर्पानी लानु ल, जे होला होला। ह्यान्डसम भाइ नलाने, यस्तो ह्यान्डसम मान्छेले खाँदैन, अब अरू कसले खाला होइन। हिरो भाइ लाने 50 रुपियाँ झोला खुर्पानी, खुर्पानी लाने 50 रुपियाँ झोला, 50 रुपियाँ झोला, जे होला होला। ह्यान्डसम दाइ लानु 50 रुपियाँ झोला। ह्यान्डसम रहेछ दाइ, कुन चाहिँको बुढा पऱ्यो होला। खुर्पानी लानु 50 रुपियाँ झोला। यो ह्यान्डसम भाइ मेरो कुरा सुनेर हाँसी हाँसी गरिरहेछ यार। ल ब्ल्याक ह्यान्डसम भाइ खानु त। खुर्पानी लाने 50 रुपियाँ झोला, 50 रुपियाँ झोला। ह्यान्डसम दाइ ब्युटिफुल बहिनी लानु 50 रुपियाँ झोला, राम्रो छ। 50 रुपियाँ झोला हिरो दाइ लाने। तपाईँ।
पनि ह्यान्डसम हुनुहुन्छ ल। हेर्नु त वा हाम्रो ह्यान्डसम भाइ यार, कति मिठो स्माइल। ल हाम्रो भाइ कति ह्यान्डसम के, कालै भयो नि मन चाहिँ दिलवाले रहेछ बिचरा। यस्तै चाहिन्छ होइन भाइ? ल खुर्पानी लानु 50 रुपियाँ झोला। हिरो दाइ लानुहुन्न?
साग 10 रुपियाँ, साग 10 रुपियाँ।
खुर्पानी लाने 50 रुपियाँ झोला, 50 रुपियाँ झोला। साग 10मा 10मा 10मा। ह्यान्डसम भाइ, ओ हिरो भाइ, ब्ल्याक ह्यान्डसम भाइ, साग लानु मात्र 10मा। कुराकानी मिल्यो भने जानुपर्छ डेटिङ काभ्रेसरीको बसमा। यो होइन, खुर्पानी लानु ह्यान्डसम भाइ, 50 रुपियाँ झोला, 50 रुपियाँ झोला खुर्पानी, 50 रुपियाँ झोला। ह्यान्डसम सर खुर्पानी लाने 50 रुपियाँ झोला। ब्युटिफुल बहिनी के हो, कसैले खाँदैन त। हेलो ह्यान्डसम सोल्टी, खुर्पानी लानु 50 रुपियाँ झोला। या बिबी कहाँ हलाउँदा नि जान्नु। खुर्पानी लाने 50 रुपियाँ झोला। ब्युटिफुल बहिनी जे होला होला लानु ल। बनायो कति ह्यान्डसम रहेछ भाइ। ओहो हिरो भाइ लानु 50 रुपियाँ झोला खुर्पानी। आउनु आउनु ह्यान्डसम भाइ, 50 रुपियाँ झोला। खुर्पानी लाने 50 रुपियाँ झोला। जे होला होला, छेरबाट लागि मै बिहोरौला। लानु ह्यान्डसम दा, घरमा बुढी मक्कै बाह्र तरुण लट्टा यो खाएपछि ल।
मकै कुर्बानी खाएपछि मकै पकाए।
हरियो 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 मकै दराम दराम, खुर्पानी खाएपछि झर्छ दाँत झोराम झराम। खुर्पानी लानु नि हिरो भाइ यार, यस्तो ह्यान्डसम मान्छे भएर।
10 रुपियाँ साग, 10 रुपियाँ मात्रै लानु कान्छ।
साग 10मा भाइ लानु,
आउन के आउँछ 10मा हेर्दा।
यस्तै अर्ग्यानिक खानुपर्छ कि भाइ।
ए यो बाहिरले कुरेर बसिरह यहाँ।
अनि लाउनु, अनि लानु कि ह्यान्डसम भाइ दुइटा।
अनि यहाँ मजाले पकाए दुइटा हाल्नु कान्छ। जम्मा के आउँछ कस्तो राम्रो राम्रो
आम्मा हो कस्तो राम्रो मन भएको कि हाम्रो ह्यान्डसम भाइ त। ल हो कति राम्रो भएर रहेछ ल। हेट
भिडियो गरेको छैन यस्तो कुरा
खुर्पानी लाने 50 रुपियाँ झोला, 50 रुपियाँ झोला। हिरो हिरो भाइ लाने जे होला होला।
बाहिर।
मेरो चाहिँ खुर्पानी लगभग सकिन लागिसकेको छ, अब 2-3 किलो बाँकी छ, त्यति सकेपछि म घर जान्छु। ल है गाइज, मैले चाहिँ अघि यो खुर्पानी बेचेदेखि चाहिँ अब कस्तो भयो व्यापार होइन, के भयो होइन, मेरो व्यापार गर्ने तरिका चाहिँ कस्तो रहेछ भनेर मैले हजुरहरूको अगाडि प्रस्तुत गरेको छु। हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला त, नबिर्सिनु होला है त। अब हामी त तामाङ नै हो होइन, अब हाम्रो गाउँमा त तामाङ भाषा मात्रै बोलेको बानीले अलिकति यो हाम्रो नेपाली भाषा बोल्दाखेरि चाहिँ लटपटिन्छ होइन, माइन्ड नगर्नु होला।
तैँले दुई क्रेट सिक्थ्यो क्या हो स्टुडियो
अब म चाहिँ सकेसम्म आफूले गरेको दुःख होइन, आफूले यसरी दुःख गरेर अब यस्तो सङ्घर्ष गर्दैछु भनेर हजुरहरूको अगाडि भिडियो ल्याउँदैछु होइन।
किलो भन्दा यस्तो मिठो।
अब हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ यस्तै गर्नुपर्छ भनेर मलाई हौसला दिनु होला, माया दिनु होला होइन, सरसपोर्ट गर्नु होला। हजुरहरूलाई अब मेरो व्यापार गर्ने शैली चाहिँ राम्रो लागेन भने यस्तो नगर्नु होला, यस्तो यहाँनिर मिस्टेक भयो भनेर भनिदिनु है त। ल है बाई बाई गाइस, सबैजनाले मेरो भिडियोलाई चाहिँ मन पराएर हेरिदिनु होला र हेरिदिनुहुन्छ भन्ने आशा पनि छ। Bye bye guys, next time भेटौँला।